नेपाली र अमेरिकी डलर जलेको छ कि अब हामीले एक मिनट जस्तो जलेका टुक्रा नोटहरू हेर्दाखेरि नै यो एक मुठी भइसकेको छ। र यहाँ एउटा शङ्कास्पद यो खाडल देखिएको छ, यो के हो जान्न सकिएन। खाल्डो खनेको पनि देखिन्छ, केही झिकेको जस्तो पनि देखिन्छ यहाँबाट। यहाँका स्थानीयहरूले ल यहाँ त यहाँ जति पनि कागज भेटिन्छन् ती सबै पैसाहरू नै छन्, यो सबै पैसा नै हो। हामीले 2 मिनट खोज्दाखेरि एक मुठा यो जलेका पैसा फेला पारेका छौँ र यहाँ कुनै पनि नोट 500 भन्दा तलतिरका छैनन् कि अमेरिकी डलर सहेको छ। र यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै नेपाली नोट हो। कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो यो। यो ढोका चाहिँ फोडेर यहाँ, किनभने यहाँ तालचा नै लगाइराखिएको छ, सिँगै पुरै पैसाले भरिएको थियो जस्तो देखिन्छ, किनभने यो कोठाभरि जलेको पैसा मात्रै छ। सिधा कुरामा यहाँहरूलाई स्वागत छ। म यति बेला बुढानीलकण्ठ 1मा छु र यो जुन गेटमा म उभिएको छु, यो गेट र पृष्ठभूमिमा यो जलेको घर, यो देशले 5 पटक प्रधानमन्त्री बनाइसकेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हो। जेएनजी आन्दोलनको दोस्रो दिन हिजो मात्रै यो घरमा पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पति रहेकै अवस्थामा आन्दोलनकारीले घर नियन्त्रणमा लिएर आगजनी गर्दै उहाँहरूलाई कुटपिट गरेका थिए। आज म तपाईँहरूलाई यो घरमा देउवा दम्पतिसहित नियन्त्रणमा लिइसकेपछि प्रदर्शनकारीहरूले के के गरे, यो घरको अवस्था कस्तो छ, म तपाईँहरूलाई यो घरको सम्पूर्ण अवस्था देखाउन गइरहेको छु। गेटबाट छिर्ने बित्तिकै कम्प्लिट यो घर सम्भवतः अत्याधुनिक सुविधा जे जे उपलब्ध हुन सक्छ नेपालमा एउटा बलियो घर बनाउनका लागि, ती सबै सुविधासहित बनाइएको घर हो र यो गेट पूर्ण रूपमा जलेको छ। त्यसै गरी यहाँ पछाडिपट्टि म तपाईँलाई यो गेटबाट छिर्ने बित्तिकै दाहिनेपट्टिको यो पृष्ठभूमि देखाउँछु। यो सम्भवतः भान्सा या प्रतीक्षालय, सुरक्षाकर्मीको प्रतीक्षालय जस्तो देखिन्छ, किनभने यो पूर्ण रूपमा जलेका कारणले यहाँ केही पनि के छ भनेर भन्न सक्ने अवस्था छैन। र यो जुन अगाडिको भाग छ, यो पार्किङ अगाडिको, यस्तै गरी यता प्रतीक्षालय छ र यो विशाल कम्पाउन्ड सहितको घर पूर्ण रूपमा जलेको छ। यहाँ मोटरसाइकल, यस्तै गरी कारहरू, 4वटा कार जलेको देखिन्छ, एउटा मोटरसाइकल जलेको छ। गलैँचाहरू जलेर त्यहाँ सुकाइएको देख्न सकिन्छ। यो पनि गाडीको यहाँ अर्को एउटा गाडी पनि जलेको रहेछ यहाँ। म तपाईँलाई देखाउन चाहन्छु। यहाँभित्र पार्किङ गरिराखिएको सम्भवतः यो कुनै लग्जरियस गाडी जस्तो देखिन्छ। गाडीको ब्रान्ड खुल्दैन, यो पूर्ण रूपमा जलेर नष्ट भएको छ र यो माथिको छत पनि झरेर गाडी कचाकुचुक भएको देखिन्छ पृष्ठभूमिमा। यो पछाडिको भाग यहाँ केही पनि सद्य छैन, पूर्ण रूपमा जलेको छ। जेनेरेटर पनि सबै जलेको देखिन्छ र यहाँ तल खोला बगेको छ, खोलामा केही देखिन्न। म तपाईँहरूलाई अब मुख्य घरको बिल्डिङतर्फ लिएर जाँदैछु। यहाँ घर कति विशाल ढङ्गले जलेको थियो यो भन्ने जान्नका लागि हामीले यो पर्खाल, त्यसपछि छेउमा रहेका रुखहरू जलेकोबाट पनि देख्न सकिन्छ। मैले अघि तपाईँहरूलाई गाडीको सङ्ख्या अलिक कम भने, किनभने यहाँ देखिएको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा र यता एक छवटा कार जलेको देखिन्छ। यहाँ रुखहरू पनि जलेको छ आगोको राफले। हिजो झन्डै 2-3 बजेबाट सुरु भएको आगजनी अहिले पनि भित्र धुवाँ पुतपुताइरहेको देख्न सकिन्छ, माथिल्लो कोठामा, तल र यहाँ अगाडि पनि धुवाँ पुतपुताइरहेको थियो। सम्पूर्ण घरको पर्खालहरू ध्वस्त भएको छ, पर्खालहरू सबै भत्काइएको छ। यो घरको मुख्य प्रवेशद्वारतर्फ म तपाईँहरूलाई लिएर जाँदैछु। अब यहाँ पनि यो पूर्ण रूपमा जलेको छ घरको छानो, यो मुख्य ढोका अगाडिको, र यो भित्र एकदमै यो जलेका कारणले अहिले पनि तातो आइराखेको छ। यसको यो जलन, यो आगो, यसको क्षति कति हो भन्ने अहिलेसम्म पनि कुनै आकलन गर्न सकिने अवस्था छैन। तपाईँ देख्न सक्नुहुन्छ घर पूर्ण रूपमा जलेको छ। अब एकपटक आउनुहोस्, जलेको घरभित्र प्रवेश गरौँ। युवाहरूले परम्परागत राजनीतिक दल र पुराना नेताहरूले देश बिगारे, भ्रष्टाचार मौलायो भन्दै सुरु गरेको जेनजी एन्टी करप्सन मुभमेन्ट पहिलो दिन राज्यबाट चरम दमन भएर 19 जना युवाहरूले ज्यान गुमाएपछि, प्रहरीको गोली लागेर 19 जना युवाहरूले ज्यान गुमाएपछि ओहो, यो घर अचम्मैसँग तातेको छ। जुनसुकै बेला झर्न भत्किन सक्ने जस्तो गरी भित्र देख्न सक्नुहुन्छ सबै चिज जलेको छ, सबै चिज झरेको छ र यो घरको काठहरूमा अझै पनि आगो निभेको छैन, तातो राफ नै आइरहेको छ। भित्र र यहाँ एउटा शङ्कास्पद यो खाडल देखिएको छ, यो के हो जान्न सकिएन। खाल्डो खनेको पनि देखिन्छ, केही झिकेको जस्तो पनि देखिन्छ यहाँबाट। यहाँका स्थानीयहरूले ल यहाँ त अझै पनि आगो दन्दनी बलिरहेको देख्न सक्छौँ हामी। हिजो बेलुका त्यति बेला लागेको, हिजो दिउँसोदेखि सुरु भएको आगजनी, यो आगो अहिलेसम्म पनि निभेको छैन, बलिरहेको छ। मुख्य घरको द्वारबाट भित्र प्रवेश गरेपछि यतापट्टिको एउटा कोठा, यतापट्टिको अर्को दुईवटा कोठा यो पूर्ण रूपमा नष्ट भएर जलेको छ। यस्तै यतातर्फको कोठा पनि एउटा विशाल कोठा, त्यो पनि पूर्ण नष्ट भएर जलेको छ र यहाँ त अझै पनि आगो बलिरहेको देख्न सक्यौँ हामीले भर्खरै। आगो दन्दनी बलिरहेको छ। एउटा शङ्कास्पद यहाँ पैसाहरू भेटिएको, ठुलो मात्रामा पैसा, नगद पैसा लुकाइएको भनेर सर्वसाधारणहरूले हामीलाई जानकारी दिनुभएको छ र एउटा शङ्कास्पद खाल्डो पनि त्यहाँ भेटिएको छ, जुन खाल्डो धेरै नै गहिरो छ र त्यहाँबाट खनेर केही निकालिएको जस्तो देखिन्छ, किनभने त्यो खाल्डोमा निकालिएको बालुवा नै यति धेरै छ। अब यो के थियो त्यहाँभित्र भन्ने चाहिँ अहिले हामीले प्रष्ट भन्न सक्ने अवस्था रहेन। अब म तपाईँहरूलाई यो घरको दक्षिणतर्फको कम्पाउन्ड देखाउन गइरहेको छु। यो पूर्ण रूपमा घर ध्वस्त नै भएको छ, घर बेसरी जलेको छ। 2.5 तले यो बङ्गला पूर्ण रूपमा जलेको छ। यहाँ नजलेको भन्ने केही चिज पनि भेटिँदैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा यो छालाको जुत्ता छ, यहीँ कसैको हुनसक्छ या पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै पनि हुनसक्छ। हामीले यही घरभित्रको एउटा बाथरुमबाट उहाँलाई बाथरुमबाट उहाँ दम्पतिलाई, शेरबहादुर देउवा दम्पतिलाई लछार पछार गर्दै प्रदर्शनकारीहरूले लिएर गएको भिडियो सार्वजनिक भएको थियो र यहाँ बाहिर पनि कुटपिट भइरहेको भिडियो हामीले देखेका थियौँ। यहाँ सेफ लकर निकालेर फोडिएको छ। बाहिर तपाईँलाई म देखाउन चाहन्छु। यहाँ अमूल्य बहुमूल्य गरगहना र सुन चाँदीहरू राख्ने सेफ जुन छ त्यो यहाँ फोडेर सबै चिज निकालिएको छ। यो प्रदर्शनको क्रममै यो घर जलाउन आउँदैमा यो फोडियो या पछि निकालियो, खुल्दैन। यो एकदमै गरौँ, एकदमै ऊ सेफ पूर्ण रूपमा फोडिएको छ। घरको साइड साइडका भित्ताहरूमा पनि कतै पैसाहरू केही लुकाइएको छ कि केही बहुमूल्य चिज छ कि भनेर प्रदर्शनमा रहेका युवाहरूले त्यो फोडेर हेरेको हामीले देख्न सक्यौँ। तपाईँलाई दुई तिन ठाउँमा अघि भर्खर देखाएका थियौँ। कोठाको भित्रपट्टि एउटा फल्स बटम बनाएर पैसा राख्ने गरेको देखिएको छ र त्यहाँ जलेका पैसाहरू भेटिएको छ। म तपाईँलाई त्यो ठाउँमा लिएर जाँदैछु। प्रदर्शनकै क्रममा विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक भएका प्रदर्शनकारीहरूको भिडियोमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र हालका बहालवाला परराष्ट्र मन्त्री आरजु राणा देउवाको घरबाट सुटकेस, त्यस्तै पैसा नगदका धेरै नगद मुठोहरू लिएर गएको भिडियोहरू सार्वजनिक भएका थिए र यहाँका स्थानीयहरूले पनि पैसा ठुलो मात्रामा पैसा गन्दै गरेको, आधा मात्रामा जलेको पैसाहरू यत्र तत्र छरिएको भन्दै अकुत रूपमा कमाएर राखिएको धन फेला परेको बताएका थिए। म तपाईँहरूलाई यही कोठामा लिएर जाँदैछु जुन कोठामा पैसा भेटिएको थियो। र यो कोठा के प्रयोजनमा थियो भन्ने थाहा छैन, तर यो पैसा हो, यसरी हेर्न सक्छ। र यहाँ हजारका नोटहरू, जलेको हजारका नोटहरू भेटिएको छ। यो थुप्रै, एउटा मात्रै नोट होइन कि धेरै नोटहरू जलेको देख्न सकिन्छ। एउटा मैले फेला पारेको एउटा नोटको नम्बर छ 612646, 1000को नोट हो यो। यस्तै गरी अर्को एउटा नोट, यसको नम्बर, यो छुट्टै नोट हो, हजारकै नोट हो। सानो एउटा यो पनि हजारकै नोट हो र यो नोटको नम्बर 541201 रहेको छ यो हजारको नोट। यस्तै गरी यो फरक नोटको एउटा टुक्रा देखिएको छ र यहाँ भुइँभरि जलेका नोटहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। यहाँ यो जलेको नोट हो, यो पनि जलेको नोट हो, यो पनि जलेको नोट हो, यो पनि जलेको नोट हो।
यो बनभित्र जलेको पैसाहरू
अचम्मै धेरै यहाँ सबै पैसा जलेको छ। ए कति कति यहाँ यसको कुनै हिसाबै छैन। र यो त केही सुन राख्ने, सुन पोको बनाउने ऊ पनि देखिएको छ। यो सबै जलेको नोटहरू हो। यति धेरै छन् जलेका नोटहरू यहाँ। र यो 500को जलेको नोट देख्न सकिन्छ यहाँ। र यहाँ यो डलर विदेशी रकम पनि भेटिएको छ।
यहाँ
यो डलर, यो डलर हो। यसको dollar number federal reserve note, यसमा यो डलरको नम्बर नोट पनि भेटिएको छ। यो हजारको नोट, यो 500को नोट।
यो $10 होला होइन कि 100 को
100 पनि हुन्छ।
यति धेरै मात्रामा नोटहरू जलेको देखिन्छ कि यहाँ यसको कुनै यो। र अझै पनि यहाँ आगो बलिरहेको दमदमी देखिन्छ।
हो, सेफ रहेछ नि यो।
यो पैसा राख्ने सेफ रहेछ यहाँ। यहाँबाट कम्प्लिट रूपमा सबै चिज झिकेर जलाइएको छ। कुनै सधैँ ठुलो नोट भेटिएको छैन, सबै जलेका नोटहरू छन्।
एउटा पनि सधैँ।
र यो कोठाभरि यो कुनै सोफाको भित्रपट्टि लुकाइएको जस्तो देखिन्छ। यो सोफा हो र यहाँभित्र पैसै पैसा, यहाँ यति धेरै पैसा जलेको छ कि, यति धेरै नोट जलेको छ कि नोटको नम्बर फेला पार्न सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ, नोट नम्बर एटलिस्ट। र अमेरिकी डलर पनि प्रशस्तै रहेको छ। हामीले डलरका टुक्राहरू धेरै नै फेला पारेका छौँ। यो लकर, यो कोठा, यो सानो कोठा र यो अगाडिको जुन मूल कोठा हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यो कोठा मैले सर र 2 मिनट जस्तो टिप्दाखेरि यो सबै जलेको 1000, 500 र अमेरिकी डलर सयको नोटहरू यति धेरै फेला पारेको छु। यो सबै जलेको छ। यहाँ नम्बर पत्ता लगाउन पनि गाह्रो भइरहेको छ। यहाँ पनि एउटा अर्को कोठा छ। जति पनि यहाँ यति धेरै नोट जलेको देखिन्छ कि देउबा निवासको यो दोस्रो फ्लोरको हामी सिधा तलको माथि फर्स्ट फ्लोरको यो जुन मूल कोठामा आएका थियौँ, यो कोठामा यति धेरै नेपाली र अमेरिकी डलर जलेको छ कि अब हामीले 1 मिनट जस्तो जलेका टुक्रा नोटहरू हेर्दाखेरि नै यो एक मुठी भइसकेको छ। यहाँ डलर छ, नेपाली छ, नेपाली पनि हजारको नोट सबभन्दा धेरै भेटिएको छ र केही 500का नोटहरू पनि भेटिएको छ। यसको नोट नम्बर पहिचान गर्न म अहिले अलि उज्यालोमा पुगेपछि म तपाईँहरूलाई देखाउँछु यहाँ नोट नम्बर कति छ। यो जति पनि कोठा छ म तपाईँलाई यो कोठा देखाउँछु। यो कम्प्लिट कोठाभरि यो जलेर आएको यो जुन बालुवा, यो झरेको ढुङ्गाहरू छन्, यहाँ जति पनि कागज भेटिन्छन् ती सबै पैसाहरू नै छन्, यो सबै पैसा नै हो। देशमा करप्सन बढ्यो, युवाहरूले अवसर पाएनन् र 35-36 वर्षदेखि तारन्तार राजनीतिको केन्द्रमा बसेका नेताहरूले देश बर्बाद पारे भनेर जुन युवाहरूले राजनीति गरे, जुन आन्दोलन गरे, जुन अभियान चलाए, त्यो अभियानबाट सत्ताच्युत हुन पुगेका वर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवा र उहाँका श्रीमान योभन्दा अगाडि 5 पटक देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवाको घरको पुरै एउटा कोठा जलेको छ र त्यो जलेको ठाउँबाट यति बेला हामी जलेको 24 घन्टा पछाडि यहाँ आइपुग्दा पनि, जबकि यहाँ सुरक्षाकर्मी स्थानीय त्यति बेला प्रदर्शनमा उत्रिएका युवाहरू धेरै आएर चारेर यहाँ गइसक्नु भएको छ, पक्कै उहाँहरूले पनि यी प्रमाणहरू सङ्कलन गर्नुभएको थियो होला। हामीले 2 मिनट खोज्दाखेरि एक मुठा यो जलेका पैसा फेला पारेका छौँ र यहाँ कुनै पनि नोट 500 भन्दा तलतिरका छैनन्। कि अमेरिकी डलर 100को छ र कि 500को नोट छ। 500को नोट पनि दुईवटा चारवटा मात्रै भेटेको छु मैले यहाँ र यो सबै 1000को नोट छ। मैले यहाँ केही नोटहरूमा नम्बर पनि फेला पारेको छु, पैसाको राष्ट्र ब्याङ्कले जारी गर्ने नम्बर। र यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै नेपाली नोट हो। यो कति टिप्ने, यहाँ एउटा 500को नोटको आधी टुक्रा फेला पर्यो। एउटा कुनै सिङ्गो नोट फेला पार्न पाए हुन्थ्यो भनेर म यहाँ हेरिराखेको छु, ताकि यो हामीलाई अध्ययनका लागि र युवाहरूका लागि पनि होस् भनेर। यति धेरै नोट जलेको छ कि यहाँ यो पब्लिकले देखिने गरी हामी भनौँ। अहिलेको यो पारदर्शिताको युगमा पूर्व प्रधानमन्त्री, यस्तै गरी देशको सबभन्दा ठुलो लार्जेस्ट नेपाली कङ्ग्रेस पार्टीको सभापति र देशको बहालवाला परराष्ट्र मन्त्रीको घरमा युवाहरूले नोटको बन्डलको बन्डल लिएर गएर बाहिर उडाएर सडकमा फ्याँकेर जलेका कैयन नोटहरू स्थानीय टिप्दा पनि हामीले यति धेरै जलेका नोट फेला पारेका छौँ। अर्थात् यो घरमा नगद कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो यो। भ्रष्टाचार विरोधी आन्दोलनले पुरै घरै छोडेर भाग्न बाध्य भएका बालवाला परराष्ट्र मन्त्री र नेपाली कङ्ग्रेसका सभापति एवं 5 पटक यो देशले प्रधानमन्त्री बनाइसकेका शेरबहादुर देउवाको घर जहाँ जलेको 24 घन्टा पछाडि यहाँ एउटा फलामको अचम्मै बलियो ढोका छ। यो ढोका चाहिँ फोडेर यहाँ, किनभने यहाँ तालचा नै लगाइराखिएको छ, यो तालचा नखुलेपछि यो ढोका नै तोडेर युवाहरूले यो खोलेको देखिन्छ, प्रदर्शनमा उत्रिएका युवाहरूले। र त्यसपछि यो एउटा कोठा नै सिँगै पुरै पैसाले भरिएको थियो जस्तो देखिन्छ, किनभने यति धेरै पैसा झिकेर जलेर उडाएर फालिसकेको 24 घन्टा बित्दा पनि हामीले 2-3 मिनटको बिचमा यति धेरै जलेका 1000 र 500का नोट फेला पारेका छौँ। र यो जुन एउटा सानो कोठा छ, मलाई अगाडि आइदिनु होला क्यामेराको साथी, यो कोठाभरि जलेको पैसा मात्रै छ र यहाँ यति धेरै पैसा भेटिएको छ। यहाँ विभिन्न यो नखुलेका केही ऊहरू छन्, लकर जस्ता सामानहरू छन् र यो अचम्म लाग्छ। हामीले दुईवटा तिनवटा कोठामा त अलमोस्ट पैसै पैसा फेला पारेका छौँ। यति बेला पनि यति धेरै जलेको नोट फेला पर्नुको अर्थ यहाँ सधैँ नोट कति थिए, यहाँ कसैले छिरेर यो लुटपाट गरेको हो भने उनीहरूले कति लगे, सुन चाँदी लगायतका अन्य बहुमूल्य धातुहरू कति थिए, कति लगे भन्ने अझै यसको कुनै यकिन छैन। देउवा दम्पति यति बेला नेपाली सेनाको नजरबन्दमा हुनुहुन्छ र उहाँहरू सम्भवतः उपचारमा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ, किनभने प्रदर्शनकारीहरूले उहाँहरूमाथि हमला गर्नुभएको थियो। यहाँबाट लछार पछार गर्दै बाहिर निकालेर बाहिरबाट बल्ल नेपाली सेना र सशस्त्र प्रहरीले उहाँहरूलाई रेस्क्यु गरेर गेट बाहिर लगेर हेलिकप्टरबाट उद्धार भएको थियो। यो एकदमै शङ्कास्पद। यहाँ अर्को लकर पनि मैले तपाईँहरूलाई भनिहालेँ, यो एउटा अर्को यो अँध्यारो कोठा छ र यो पनि सम्भवतः यहाँ पैसा जलेकै पैसाहरू मात्रै भए भएर यहाँ पनि पैसै पैसा थियो भन्न सकिने अवस्था छ। दर्शकवृन्द, हामीले पहिलो तल्लाको दुईवटा कोठामा, पहिलो तल्लाको दुई तिनवटा कोठा, तिनवटा ठुलो ठुलो कोठा र एउटा सानो, अनि त्यसपछि त्योभन्दा अर्को एउटा सानो लकर जस्तो कोठामा चाहिँ यति धेरै पैसा जलेको फेला पारेका छौँ कि यो अचम्मै लाग्नेछ। किनभने करप्सन, भ्रष्टाचारको आरोप लागेर पदच्युत भएर सत्ताबाट निकालिएर घरबाटै प्रदर्शनकारीको नियन्त्रणमा आएर बल्ल बल्ल रेस्क्यु भएर गएका पूर्व प्रधानमन्त्री र बहालवाला परराष्ट्र मन्त्रीको घरबाट यति धेरै पैसा जम्मा हुनु यो अचम्मको विषय छ। यस्तै गरी यहाँ प्रदर्शनकारीहरूले यो फोडेर यहाँबाट यो एउटा भल्ट जस्तो देखिएको छ र यहाँबाट केही चिजहरू लिएर गएको भन्ने छ। एकचोटि म के रहेछ म यसो हेर्न चाहन्छु, किनभने यो घरको बनावट र डिजाइन नै केही राख्न मिल्ने गरी, केही लुकाउन मिल्ने गरी बनाइएको छ र यहाँ प्रदर्शनमा आएका पक्कै पनि प्रदर्शनकारीहरूले हुनुपर्छ। हरेक चिज शङ्कास्पद हिसाबले फोडिएको छ र फोडेर हेरिएको छ। यो सुन चाँदीको केही जस्तो छ क्या यहाँभित्र, यहाँभित्रबाट झिकेको, यहाँबाट झिकेको
हुनसक्छ।
यो बट्टाहरू अब यो जलेर
आम जनतालाई बिहान बेलुका खानलाई दुःख छ।
यो दराजबाट सम्भवतः यो जलेका पैसाहरू यो फलामको दराजभित्र त पैसा जल्दैन, पक्कै यहाँबाट पैसाहरू झिकिएको हुनुपर्छ, किनभने यहाँ यो सबै तोडफोड गरिएको छ, यहाँबाट धेरै चिजहरू निकालिएको छ, भित्रको सेफ समेत फोडिएको छ यो दराजको। अब यहाँ के थियो भन्ने कुरा अहिले फेला पर्न सकेको छैन र यो जहाँ दुईवटा फलामको दराजहरू लडेको ठाउँ छ त्यहाँ पैसै पैसा जलेका पैसाहरू फेला परेका छन्। माथिल्लो कोठामा लिएर जान चाहन्छु, यसको सबभन्दा टप फ्लोरमा। मलाई क्यामेरामा हाम्रो दिपेन्द्र थापाजीले सघाइरहनु भएको छ, उहाँ यहाँ सँगै हुनुहुन्छ। यो एकदम जलिरहेको छ, अझै पनि एकदमै गन्ध आइरहेको छ र यहाँभित्र यो के थियो थाहा छैन, काठहरू छ र जलेर पुरै नष्ट भएको छ। यो कोठा पनि पूर्ण रूपमा जलेको छ। यहाँभित्र यो के हो देख्न अब भग्नावशेष मात्रै बाँकी भएको हुनाले यहाँ जिम गर्ने व्यायामशाला हो कि जस्तो देखिन्छ यो कोठा हेर्दाखेरि। र यहाँ पूर्ण रूपमा जलेका टुक्राहरू भग्नावशेष मात्रै बाँकी छ। यहाँबाट चाहिँ यो घरको छतमा जाने बाटो छ, तर यो माथि अचम्मै सबै जलिसकेको भएर मैले तपाईँहरूलाई माथि जान नसक्ने जानकारी गराएँ र अब हामी यहीँबाट एकचोटि यो घरका अरू ठाउँहरू हेर्छौँ। अब मैले यति धेरै नोट जलेका नोटहरू टिपेर ल्याएको छु। यो आम जनताका लागि इभिडेन्स हो, किनभने 35-40 वर्षदेखि देशको मूल राजनीतिको केन्द्रमा रहेर राजनीति गरेको मान्छे देशलाई कङ्गाल बनाएर खरबौँ रुपियाँ वैदेशिक ऋणमा डुबाएर देशको अहिले पनि बहालवाला देशको परराष्ट्र मन्त्रीको घरमा यति धेरै जलेको नोट यति बेला बरामद भएको छ। यहाँ हामीले सुनेका थियौँ यहाँ सुरुङमा पैसा छ, यहाँ माटो जमिनमुनि पैसा छ भनेर जुन भनिएको थियो र यो एउटा शङ्कास्पद यहाँबाट धेरै नै बालुवा झिकेर यो यहाँ यो बालुवा झिक्न प्रयोग भएको रडहरू खन्तीहरू पनि अघि हामीले देखेका थियौँ र यहाँ एउटा गहिरो खाल्टो छ र त्यसलाई अहिले पुरिएको देखिएको छ, बालुवा पनि झिकिएको छ। यहाँबाट केही बहुमूल्य चिजहरू झिकिएको हो कि भन्ने आशंका गर्ने ठाउँ प्रशस्तै देखिएको छ। यो कोही जानकार मान्छेले नै झिकेको हुन सक्ने पनि देखिन्छ। यो मेरो हातमा तपाईँले देख्नुहुन्छ, यहाँ माथिबाट सङ्कलन भएको 1000 र 500को नोट, 500को नोट दुई चारवटा मात्रै छ र अधिकांश नोट सबै 1000को छ जलेको अवस्थामा। म यहाँ मेरो सहकर्मी उत्तमजीले टिप्नु भएको नोट पनि यहाँ राखेको छु र म तपाईँलाई देखाउन गइरहेको छु। यो घर आगलागी भएर लुटपाट भएर सबै क्षत विक्षत भएको 24 घन्टा पछाडि हामी यहाँ आइपुगेका छौँ र हामीले यहाँ अवैध पैसाहरू धेरै भएको जानकारी पाएपछि आएर हेर्दा समेत यतिका धेरै जलेको नोट बरामद भएको छ। यो एउटा नम्बरसहितको अमेरिकी डलर 100 अमेरिकी डलर देखिएको छ यो। त्यस्तै गरी यो नेपाली नोट 1000को यो झन्डै झन्डै 80% जलेको छ, छेउछेउको भाग जलेको यहाँ। यसको म नम्बर भेटिएन। यसको यो यहाँ दुई तिनवटा नम्बरहरू छन्, यस्तै 816082 यो 1000को नोटको नम्बर भयो। यस्तै गरी अर्को पनि 1000को नोट छ, च 21 23 25 76 नम्बरको नोट। यहाँ यति धेरै नोटसहित नम्बरै खुल्ने नोटहरू पनि छन्। यहाँ जम्मा हामीसँग 500को नोट चाहिँ यहाँ अहिले हेर्दाखेरि 3वटा भेटिएको छ। एउटाको नम्बर हो 811028। यस्तै गरी अर्को 500को नोटको नम्बर रहेको छ च 76 27 66 36, यो 500कै नोट हो। त्यसबाहेक यहाँ अधिकांश यो सबै हजारको नोट र सबैभन्दा सानो नोट एउटा टुक्रा एउटा 50को नोट छ। यो सबैभन्दा अब पाँच पाँच पटक देशको प्रधानमन्त्री भइसकेको मान्छेको घरमा सबभन्दा सानो नोट 50 रुपियाँ भेट्यौँ हामीले। सायद यहाँभन्दा अगाडि आउनेहरूले कस्ता कस्ता नोट भेटे के भेटे भन्न सकिने त छैन। यो जलेको 50को नोटको नम्बर पनि फेला पऱ्यो। यो झ 3015600 रहेको छ यो नोटको नम्बर। पूर्ण रूपमा घर जलेको छ। घरका 3वटा कोठामा जलेका नोटहरू यति धेरै फेला परेको छ। अब अरू कति नोट थिए अथवा यहाँ अरू के के अवैध सम्पत्तिहरू थिए त्यो अहिलेसम्म खुलेको छैन। पक्कै पनि राज्यले अब नयाँ सरकार गठनको तयारीमा छ, त्यो गठन पछाडि पक्कै पनि छानबिन होला, अनुसन्धान होला र त्यो अनुसन्धानले धेरै कुराहरू पनि खुल्ला। र यो म तपाईँलाई जे देखाइरहेको छु यो नोट भयो, यो घरको पछाडिपट्टिको प्राङ्गण हो। यो प्राङ्गणबाट देउबा दम्पतिलाई यो ढोका तोडेर सुरक्षाकर्मी र यहाँका स्थानीयहरूले यहाँ अगाडिबाट अस्थायी भर्याङ प्रयोग गरेर बाहिर कम्पाउन्ड बाहिर झारेर र कम्पाउन्ड बाहिर ओह्रालेर हेलिकप्टर मार्फत उद्धार गरेर सेनाले निकै लामो प्रयासपछि यहाँबाट लिएर गएको थियो र अहिले उहाँहरू दुवैजना सेनाको नजरबन्दमा उपचाररत हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। अब यहाँ जहाँ पनि पैसाका टुक्राहरू फेला परेका कारणले गर्दाखेरि यो घर निकै शङ्कास्पद छ। मलाई लाग्छ नेपाल गभर्मेन्टले यो घरलाई तत्काल सिल गरेर यसका सम्पूर्ण चिज पुनः उत्खनन गरेर सबै कुरो केलाउन जरुरी छ। किनभने यहाँ मलाई लाग्छ प्रदर्शनकारीहरूले पनि त्यो शङ्कास्पद भएर होला हरेक चिज खनेर खोतलेर हेरिरहनु भएको छ। यो के, यो चाहिँ यहाँ यो खोलेर हेरिएको रहेछ, यो सेफ्टी ट्याङ्की हो। एउटा 100को नोट पनि भेटियो। सबभन्दा सानो नोट भनेको 50को नोट भेट्यो। मैले भेटेँ यहाँ 50को नोट छ। अनि अमेरिकी डलर छ, अनि 500 र 1000को नोट मात्रै छ। यही नै हेऱ्यो भने नि यो भएन 50-60 हजार पैसा, 50-60 हजार पुग्दैन यो पैसा, सबै हजारको नोट छ होइन, जलेको नोटहरू। हामी अहिले जसको घरमा छौँ, यो देशमा 5 पटक प्रधानमन्त्री भइसक्नुभएका र नेपाली कङ्ग्रेस यो देशको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टीको सभापति शेरबहादुर देउवाको घर हो र यो भर्खरै पदच्युत हुनुभएका परराष्ट्र मन्त्री आरजु देउवाको घर हो। सुदूरपश्चिम जस्तो विकट र भौगोलिक रूपले विकासमा निकै पिछडिएको ठाउँबाट यो देशको 5-5 पटक प्रधानमन्त्री बनेको मान्छेको घरमा आगलागी र लुटपाट सबै भएको 24 घन्टा पछाडि आइपुग्दाखेरि पनि झन्डै 50-60 हजार रुपैयाँ हाराहारी देखिने 1000, 500 र अमेरिकी डलरका जलेका नोटहरू फेला पारेका छौँ हामीले। यो नेपाल सरकारले भोलि छानबिन र अनुसन्धानका लागि यो पक्कै जरुरी पर्छ र यो प्रमाणका रूपमा हामी यसलाई राख्नेछौँ। यहाँ धेरै नोटहरूमा पैसा पनि छ, नोट नम्बर पनि छ र सबभन्दा सानो नोट हामीले 50को नोट फेला पार्यौँ, दुईवटा जलेको। त्यस्तै गरी 100को नोट एउटा छ र बाँकी डलर र 500 तथा हजारका नोटहरू छन्। यो मैले तपाईँलाई जति देखाइरहेको छु यो नोट यति बेला त्यो पनि 10 मिनट जतिमा हामीले भैँबाट टिपेको मात्रै हो। यो घरको पहिलो फ्लोरको 3वटा कोठामा यसो अलिअलि टिप्दाखेरि फेला परेको हो। अझै त्यहाँ त्यो राम्रोसँग केलाएर टिप्ने हो भने यस्ता नोट यति धेरै फेला परेका छन् जुन एउटा पनि काम लाग्ने अवस्थामा छैनन्, किनभने यो 80 देखि 90% जलिसकेका नोटहरू छन्। अधिकांश नोटहरूमा नम्बर छैन, बीचका भागहरू मात्रै छन् र यो नोट राज्यले भोलि निष्पक्ष अनुसन्धानका लागि यो अवैध पैसा हो, किनभने घरमा यतिका धेरै पैसा पूर्व प्रधानमन्त्रीको घरमा, बहालवाला परराष्ट्र मन्त्रीको घरमा कसरी आयो यो राज्यले खोजी गर्ला। यहाँ विदेशी विनिमय पनि देखिन्छ, विदेशी विनिमय यसरी राख्न मिल्छ कि मिल्दैन यो अमेरिकी डलर, यहाँ अमेरिकी डलरको नम्बर पनि छ। यो प्रमाणका रूपमा म यो अमेरिकी डलरको नम्बर पनि भनिदिन्छु। यो 100को नोट छ र MB76802350P B2 अमेरिकी डलर हो यो। यो पनि झन्डै 70-80% भाग जलेको नोट छ, टुक्रा मात्रै छ, बाँकी छैन। दर्शकवृन्द, म अहिले जहाँ उभिएको छु यो प्रधानमन्त्री शेरबहादुर देउवा निवासको दक्षिणतर्फको यो घर हो। यो देउवा परिवारको बार हो, अर्थात् रक्सी खाने ठाउँ। यहाँ यति धेरै प्रदर्शनका क्रममा युवाहरूले रक्सीहरू झिकेर फुटाइदिनु भएको छ। यहाँ सिसै सिसा छ सबै, यहाँभित्र पनि सिसै सिसा छ, फुटेका ऊहरू, बियर, हुस्की र वाइनका बोतलहरू अगाडि एकदम देख्न सक्छौँ। यहाँ भुइँमा चाहिँ बडवाइजर बियरका बोतलहरू फुटेका छन् धेरै मात्रामा। र यो यही ठाउँ हो जहाँबाट आन्दोलनकारीले देउवा दम्पतिलाई नियन्त्रणमा लिएपछि पछि नेपाली सेना, सशस्त्र प्रहरी र उहाँको परिवारका सदस्यहरू आएर प्रदर्शनकारीबाट छुटाएर उहाँहरूको ज्यान जोगाउँदै निकाल्नु भएको थियो। र यहाँबाट निकालेर लखेट्दै देउवा दम्पतिलाई यहाँबाट लछार पछार पार्दै लखेट्दै यो अगाडि तपाईँ देख्न सक्नुहुन्छ यो कम्पाउन्ड छ, यहाँ अलिकति काटिएको पनि छ र यो भर्याङ अहिले यहाँ भर्याङ छैन। नेपाली सेनाले यस्तै गरी सशस्त्र प्रहरी र उहाँको पर्सनल सेक्युरिटीमा खटिएका प्रहरीले देउवा दम्पतिलाई यहाँबाट ल्याएर यो आफ्नो सुरक्षाका लागि बनाएको बार हो। खासमा देउवा यो देशका 5 पटक प्रधानमन्त्री भइसकेको र बहालवाला यो देशमा 5 पटक प्रधानमन्त्री भइसकेका र अब वेटिङ प्रधानमन्त्री, यस्तै गरी बहालवाला परराष्ट्र मन्त्री को घरको सुरक्षाका लागि बनाइएको यो कम्पाउन्ड अन्तत उहाँहरू आफ्नै ज्यान जोगाएर भाग्ने एउटा थलो बन्यो। किनभने मेरो देब्रेतर्फ यति विशाल, यति महँगो र यति भव्य ढोका छ, द्वार छ भनौँ न। यो त महल हो, यो त भिल्ला भयो, भिल्लाको द्वार थियो। सधैँ अघि पछि ठाँट देखाएर हिँड्ने भिल्लाको द्वार उहाँहरूका लागि आफ्नो भएन र यहाँबाट अस्थायी भर्याङ प्रयोग गरेर उहाँहरू भागेर तल ओर्लेर, र यहाँ म देखाउँछु तपाईँहरूलाई देउवा दम्पति भाग्न प्रयोग भएको भर्याङ यहीँ तल छ, यहीँ तल देख्न सक्नुहुन्छ, त्यही भर्याङ थियो। र यहाँबाट नेपाली सेनाले रेस्क्यु गरेर अगाडिपट्टिको भागमा लगेर हेलिकप्टर मार्फत धेरै पटकको अटेम्प्टपछि बल्ल उद्धार भएको थियो उहाँको। र तपाईँले यो भित्तामा देख्न सक्नुहुन्छ, हामीले देउवा दम्पतिलाई यहाँबाट उठाएर उद्धार गर्दै गर्दा सुरक्षाकर्मीहरूले उहाँहरू रक्ताम्य हुनुहुन्थ्यो र यो भित्तामा रगत लतपतिएको छ। सम्भवतः यो पूर्व प्रधानमन्त्री र बहाल पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेकी बहालवाला जो भर्खरै सत्ताच्युत भएर निस्केर जानुभयो परराष्ट्र मन्त्री आरजु राणा देउवाको यो घाइते भएको रगत हुन सक्ने अनुमान गर्न सकिन्छ हामी। र यो बार भत्किएको छ, यता पछाडिको भाग पनि भत्किएको छ। नेपालका नेताहरूमाथि सधैँभरि लाग्दै आएको एउटै आरोप यो हो कि उमेर यतिका भइसक्यो, वर्षौँदेखि सत्ता र शक्तिको पहुँचमै हुनुहुन्छ उहाँहरू, तर राजनीतिबाट कहिल्यै पनि युवा पुस्तालाई राजनीति हस्तान्तरण गर्ने कुरा नगरेको भन्दै नेताहरूको यो सत्ता लिप्साको सधैँभरि विरोध हुने गर्छ। म तपाईँहरूलाई यो इतिहासले सम्झिने विषय भन्दैछु। यो मेरो अगाडि यो छत खसेर पुरिराखेको र पूर्ण रूपमा जलेर नष्ट भएको जुन गाडी छ, यो नेपाली कङ्ग्रेसका सभापति, देशको सबभन्दा ठुलो लोकतान्त्रिक दलको सभापति, यस्तै गरी यो देशले पाँच पाँच पटक प्रधानमन्त्री बनाइसकेका पूर्व प्रधानमन्त्रीको गाडी हो। यो ल्यान्ड क्रुजर पजेरो पूर्ण रूपमा जलेर नष्ट भएको छ। मलाई लाग्छ यो गाडीको अहिलेको बजार मूल्य नै 2-3 करोडभन्दा माथिको हुनसक्छ, तर यो कुन भेरिएन्टको गाडी हो किनभने सबै जलेका कारण मैले भन्न सकेको छैन तपाईँलाई। यो चिज पूर्ण रूपमा जलेर नष्ट भएको छ। यो करोडौँ र अरबौँको यत्रो ठुलो बङ्गला र भिल्ला पूर्ण रूपमा जलेको छ, केही चिज पनि बाँकी छैन। घरका चोटा कोठामा च्यातिएका पोलिएका टुक्रा नोटहरू हजारका र अमेरिकी डलरहरू भेटिएको छ। मेरो हातमा यो सुदूरपश्चिमकै तर अलि अस्पष्ट एउटा ट्रान्सक्रिप्ट सर्टिफिकेट फेला परेको छ जुन आधी च्यातिएको छ। यो निकै पुरानो र ऊ भएका कारणले यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै हो कि जस्तो देखिएको छ। हामी यसलाई भेरिफाई गर्छौँ। एउटा जिन्दगीभर कमाएको, जिन्दगीभर आर्जन गरेको सम्पूर्ण चिज आफूले राजनीतिमा कहाँ विश्राम लिने, जनताको आवाज र गुनासोहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नजान्दाखेरि तहस नहस भएको छ। र दुर्भाग्यवश उहाँहरूमाथि जुन घटना घट्यो यो नेपालको राजनीतिमा अब कहिल्यै कसैमाथि पनि नघटोस् भनेर हामीले कामना गर्नुपर्छ। किनभने हामी आज दोस्रो दिनको आन्दोलनको तेस्रो दिनको यो परिस्थितिमा यहाँ आइपुग्दाखेरि हामीले बनाएको तथ्याङ्क अनुसार काठमाडौँमा मात्रै झन्डै 400 हाराहारीका घरहरू जलेका छन्। यस्ता आलिसान बङ्गला घरहरू जलेका छन्, जो कोही व्यवसायीका छन्, कोही नेताका छन्, कोही नेताका पछि लाग्ने बिचौलियाका छन् र फरक फरक मान्छेका, तर जनतालाई अप्ठ्यारोमा पारेर, जनतालाई गरिबीमा राखेर र देशलाई वैदेशिक ऋणको खानी बनाएर कमाएका सम्पत्तिहरू हुन्। नेपालको राजनीतिमा यस्तो दिन अब कहिल्यै नआओस्। कुनै पनि नेताले यो दिन बेहोर्न नपरोस् जो यो देशको पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको र बहालवाला परराष्ट्र मन्त्रीले बेहोर्न पर्यो। शेरबहादुर देउवा र आरजु राणा, जो नाम यो नेपाल र दक्षिण एसियामै नसुन्ने को होला, त्यो नाम आज खरानीमा परिणत भएको छ। यो सारा चिज जुन पृष्ठभूमिमा तपाईँलाई हामीले देखाइरहेका छौँ यो सबै खरानी र भग्नावशेषमा परिणत भएको छ। र जनताले यहाँ जसरी आक्रमण गरे, जनताले जसरी उहाँहरूलाई यहाँबाट हट्न बाध्य बनाइदिनु भयो, त्यो नेपालको राजनीतिमा अन्तिम होस् र यस्तो कहिल्यै पनि नआओस्।